अब तपाईँहरूलाई के भन्नु खै, फ्यान्सी मिल खोज्नुहुन्छ होला। दाजु, एज अ 10को student, how to did you manage workout and studies? कसरी म्यानेज गर्नुभयो? वर्कआउट स्टार्ट गरिहाल्दा केही नराम्रो पो भइहाल्ने हो कि? गुड मर्निङ सबैजनालाई। मलाई चाहिँ हरेक दिनको सुरुवात होइन त्यो वार जस्तै लाग्छ। पहिलो दुश्मन त त्यो अलार्म भइहाल्यो। उठ्न मन त मलाई पनि हुँदैन, त्यही पनि जबरजस्ती नै उठ्छु, किनकि मलाई थाहा छ आज पनि मैले आफूलाई जित्नु छ। सो हरेक बिहान उठ्दा त अब सामान्य दिन जस्तै लाग्छ। अब आजको दिन चाहिँ सामान्य हुन्छ कि के हुन्छ, सो अहिले पछितिर थाहा हुन्छ। हामीहरू सुत्ने बेला कान तातो भयो भने निन्द्रा लाग्दैन, खुट्टा चिसो भयो भने निन्द्रा लाग्दैन नि त। अनि हिजो बेलुका यसो मोजा लगाएर सुतेको थिएँ, एउटा मात्रै रहेछ भने एउटा कहाँ गायब भयो भयो। बिहान बिहानै यसरी हिँडिरहेको छ म। ए भगवान्, चाहिँ भने अब मेरो वर्कआउटको टाइम भइसक्यो होइन। आज यसो कति त्यही ठाउँमा मात्रै वर्कआउट गरेर नि हल्का क्यामेरामा पनि हल्का छुट्टै देखाउनु लागि यतातिर वर्कआउट गर्न लाग्यो, त्यहाँ हल्का मगाएर छ। अब होस्, त्यतिमा केही नै हुँदैन। आज पनि त्यो पुरानो सुजनले डिसाइड लिएर स्टार्ट गरेको फाइट जितेँ। सो हुनु त धेरै रेप्स लुज थियो, डिस्ट्र्याक्सनहरू थियो, त्यही पनि आज पनि फेरि आफूले जितेको छु। अब कोही कोही नजरमा यो त अब केही पनि होइन भने जस्तो लागे पनि कसै कसैलाई त अब जिम सिम नभए पनि होम वर्कआउटमा ओ गरिरहेछ, किन गरिरहेछ भने जस्तो लागिरह होला होइन। अब यसको सिधा पोइन्ट दिनुपर्दा चाहिँ मलाई मेरो भर्जन 1 मन परेन क्या, अब भर्जन 2 बनाउँदैछु, त्यो पनि बिस्ट मोडमा। ल, तर मैले प्रोटिन नै खान बिर्सेछ, अहिले भेटौँला। अब तपाईँहरूलाई के भन्नु खै, फ्यान्सी मिल खोज्नुहुन्छ होला। अहिले त मेरो लागि त यही डाइट भनेको यही आमाले पकाएको दाल भातले चल्दैछ। अब कमेन्ट म्यासेजको रिप्लाई दिने पालो आएको छ। सो आज यो उहाँले चाहिँ अस्तितिरै म्यासेज गर्नुभएको थियो। सो मैले रिप्लाई दिन्छु भन्दा भन्दै आज 2-3 दिन भइसक्यो र आज चाहिँ दिन लाग्दैछु। भएको कमेन्ट के छ त सुनौँ है त ल। दाजु, एज अ 10को student, how to did you manage workout and studies? कसरी म्यानेज गर्नुभयो? I have some percentage of fat अनि I want to develop workout as habit, तर सकिरहेको छैन। I don't know how and where to start from. Can you give a complete guide अनि from how to start as a beginner अनि how to manage studies and workout in home? Class 10मा पढ्ने भाइले यस्तो कुरा सोद्धा मलाई त्यो पहिलाको त्यो आफ्नो स्ट्रगल याद आयो क्या। न त जिम थियो होइन, अहिले पनि जिम त छन त छैन, न त समय थियो होइन। तिमी जस्तै भएर सुरुतिर म पनि एकदम अल्मलिरहेको थिएँ, कहाँबाट सुरु गर्ने, यदि वर्कआउट स्टार्ट गरिहाल्दा केही नराम्रो पो भइहाल्ने हो कि भन्ने जस्तोहरू मेरो मनमा नै आएको थियो। तर मैले एउटा कुरा बुझेँ कि हामीले एकैचोटि ठुलो गर्नुभन्दा सानो सानो स्टेप लिँदै जानुपर्छ। 20 मिनट जति घरमै वर्कआउट गर्न थाल, जस्तै कि पुसअप, प्ल्याङ्क। हुनु त अब तिमी कतिखेर बडी एक्टिभ मोडमा हुन्छौ त्यसले हल्का इफेक्ट त हुन्छ, तर जतिखेर भ्याउँछ त्यति बेला गर्दा गर्दै नगरी गर्नु बस्नुभन्दा त बेस्ट हुन्छ। अब मेन कुरा भनेको होइन तिम्रो ह्याबिट भएन भने होइन त, ह्याबिट हुनको लागि चाहिँ तिमीले थोर थोरै गर क्या, बरु थोर थोरै गर, अलिक लङ टर्मसम्म गर क्या। अब जस्तै कि 3 महिना 4 महिना त्यस्तो हुने गरी क्या, अनि त्यसपछि थोर थोरैबाटै तिम्रो ह्याबिट बसिसकेको हुन्छ, तर बिचमै चाहिँ नछोड। यदि तिमीले धेरै गर्न खोज्यौ अनि 1-2 हप्तामै छोड्यौ भने त्यसपछि छोडेपछि छोडेको छोडै हुन्छ। अब होइन मेरै कुरा गर्नुपर्दा मैले पढ्दै पढेन पनि भन्न मिल्दैन, यति पढ्यो भन्न नि मिल्दैन कि। अब भन यस्तो हुन्थ्यो कि मेरो चाहिँ स्कुल जाने हो, अब स्कुलमा जति पढ्न सक्छ जति ध्यान दिन सक्छ त्यति हो, अनि घरमा आएपछि त छैन। अनि अरू भनेको मैले एसईई एक्जाम दिँदा कोचिङ भन्ने चिज पढ्दै पढेन, त्यो एक्जाम आउने बेला हल्का फुल्का घरमा पढेँ दिएँ, त्यही भएर मेरो रिजल्ट पनि त्यस्तै छ। अब तिमीलाई थाहा भइसक्यो होला। अब जे हुनु भइहाल्यो, अब तिमी पढाइमा फोकस नहटाउ होइन। अनि तिमी बलियो तब बन्नेछ होइन जब तिमी फिटनेस र बडी दुवैलाई बनाउनेछ क्या। गर्नु त म तिमीलाई यस्तो कुराहरू धेरै सेयर गर्न सक्छु, यो त अब के नै हो र होइन। यदि तिमीलाई होइन, यदि मप्रति विश्वास लाग्छ भने चाहिँ वर्कआउट आजैबाट सुरु गर्दा क्या। पर्फेक्ट टाइम कहिले पनि आउँदैन। तिमी जस्तो होम वर्कआउट गर्न मन लागेका दाजुभाइहरूको लागि म छु। सो मैले सक्ने जति त म गरिहाल्छु। अब बाँकी भनेको अब त्यस्तै हो, अब कसैलाई ममाथि ट्रस्ट होला, कसैलाई नहोला। अब मैले सकेको गरिरहेकै हुन्छु। मैले सक्दो तिम्रो कमेन्टको सबै रिप्लाईहरू दिन कोसिस गरेको छु। यदि अलिअलि छुट्या रहेछ भने फेरि कमेन्ट गर। फेरि पनि धन्यवाद यार तिमीलाई, thanks यार ब्रो। यस्तै यस्तै कमेन्ट गर्दै गर। आजको लागि यति नै।